नमस्कार। लकडाउनको समयलाई हामीले घरैमा बसेर पार गरिरहेका छौँ। हामीलाई कोरोना भाइरस कोभिड-19ले आतङ्क पारेको छ, हामी आक्रान्त भएका छौँ। यो अवस्थामा हामीले कोरोना भाइरसलाई जित्नको लागि घरैमा बस्नुपर्ने हुन्छ। अत्यावश्यक काम बाहेक मलाई लाग्छ यहाँहरू पनि घरैभित्र बसिरहनु भएको छ र यो भाइरसलाई हामी जित्ने प्रयास गरिरहेका छौँ। यस बिचमा आज मैले यहाँहरूलाई एउटा प्रेरणादायक कथा लिएर आएको छु र कथाको शीर्षक रहेको छ इस्यालु भ्यागुतो। कुनै एउटा कुवामा दुईवटा भ्यागुताको परिवार बस्छन्। एउटा भ्यागुतोको नाम कसुर र अर्को भ्यागुताको नाम मटुर। यी दुईवटा भ्यागुताहरू एकले अर्कालाई खुबै मै हुँ भनेर बहादुर सम्झन्छन्। कोही भन्दा कोही कम हुँदैनन्, तँभन्दा म के कम भन्ने स्वभावका यी दुईवटा भ्यागुताहरू कहिलेकाहीँ मनमुटाव पनि हुने गर्दछ। यी दुईवटा भ्यागुता बीच कहिलेकाहीँ मनमुटाव पनि हुने गर्दछ। मनमुटाव सुरु हुँदै गयो, हुँदै गयो र यो मनमुटावले एक दिन विकराल रूप लियो। अन्ततः यिनीहरू एकै ठाउँमा बस्न नसक्ने स्थितिमा पुगे। त्यसरी मनमुटाव भइसकेपछि कसुर नाम गरेको भ्यागुताले मटुरलाई निमेट्यान्न पार्ने सिद्ध्याउने योजना बनायो र त्यो योजना अनुरूप ऊ अगाडि बढ्न थाल्यो र उसको योजना सफल पार्नको लागि त्यो कुवा नजिकै एउटा ठुलो रुख थियो। त्यो रुखको फेदमुनि एउटा बुढो सर्प बस्ने गर्दथ्यो र त्यो आफ्नो योजना बुन्दै कसुर नाम गरेको भ्यागुतो बुढो भ्यागुता कहाँ गयो र भन्न थाल्यो, नागराजा, मलाई एउटा यहाँको सहयोग चाहियो। भ्यागुतोको कुरा सुनेर बुढो सर्प आश्चर्यमा पर्दै भन्न थाल्यो, भन राजा, तिमीलाई कस्तो सहयोग चाहियो? तर म त बुढो भइसकेँ। नाग अथवा सर्पको कुरा सुनेर भ्यागुताले भन्न थाल्यो, म मटुरको परिवारलाई सिद्ध्याउन चाहन्छु, तिमीले मलाई यसमा सहयोग गर्नु पर्यो। कस्तो सहयोग? प्रश्न सर्पले भन्यो। सर्पको उत्तर दिँदै कसुरले भन्न थाल्यो, म तिमीलाई कुवामा लिएर जान्छु र कुवा नजिकको एउटा पुवालमा लुकाएर राख्छु। तिमीले पालै पालो मटुरका परिवारका सदस्यहरूलाई पालो पालो गरेर खाइदिनु र उनीहरूलाई सिद्ध्याइदिनु। कसुरले भनेको कुरा सुनेर धेरै दिनदेखि भोकाएको, खान नपाएको सर्प पनि खुसी भयो र उसलाई सहमति जनायो र कुवामा उसको पछि पछि लाग्दै कुवातिर जान थाल्यो। दुवैजना कुवासम्म पुगे र मसुरले भने जसरी नै सर्पले एक एक गर्दै मटुरका सबै परिवारहरूलाई खाएर सिद्ध्याइदिइसक्यो। त्यो देखेर एक दिन मटुर खुसी हुँदै भन्न थाल्यो, वाह नागराजा, क्या गजबको काम गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब तपाईँको काम सकियो, तपाईँ आफ्नो रुखको फेदमुनि जान सक्नुहुन्छ। यो सुनेर सर्प आश्चर्यमा पर्यो र एकदम रिसाउँदै क्रोधको स्वभावले भन्न थाल्यो, ए मटुर, तिमी कस्तो खालको बेकुफ कुरा गर्दैछौ? अब म तिम्रा सन्तानलाई एक एक गर्दै खाएर मेरो भोक मेटाउन चाहन्छु भनेर उसको उत्तर दिन थाल्यो। यो सुनेर मटुर आश्चर्यमा पर्यो। यदि कुस्ती नै खेल्ने हो भने पनि मसुरलाई सर्पले एकै गाँस पार्न सक्थ्यो। अब त्यतिका भ्यागुताहरू खाएर मटुरका सबै परिवारका सदस्यहरूलाई खाएर भ्यागुतो सर्प निकै बलियो भइसकेको अवस्था थियो र अब कसुरको भ्यागुताको अगाडि केही लागेन र सर्पले भने झैँ कसुरका परिवारका सदस्यहरूलाई पनि सर्पले एक एक गर्दै खान थाल्यो। त्यस कारणले हामीले कहिले पनि क्रोध, रिस र डाहाले भन्दा पनि विवेकपूर्ण काम गऱ्यौँ भने मात्रै सफलता हासिल गर्न सक्छौँ भन्ने यो कथाको सन्देश हो। यो कथा कस्तो लाग्छ? प्रतिक्रिया दिने जिम्मा मैले यहाँहरूलाई सुम्पेको छु। आगामी दिनमा पनि मलाई कथा भन्ने हौसला थप्नको लागि यहाँहरूले पक्कै कमेन्ट गर्नुहुनेछ। यहाँहरू राम्रोसँग बस्नुहुनेछ, यहाँ एकदम स्वस्थ रहनुहुनेछ भन्दै यहाँहरूलाई कथा सुनिदिनु भएकोमा म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।